नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 सनकादि ऋषि मुनिहरू बस्नुहुन्थ्यो। उक्त पावन क्षेत्रमा त्यसै स्थानमा सुतजी महाराजज्यूले ऋषि पञ्चमीको कथा सुनाउनु भएको छ र यो कथा भगवान श्रीकृष्णजीले राजा युधिष्ठिरलाई पनि सुनाउनु भएको छ। यो पावन कथा ऋषि पञ्चमीको सुन्दर महिमा छ। भगवानले भन्नुहुन्छ, पूर्वकालमा देवराज इन्द्रले वृतासुर नाम गरेका असुरलाई वध गर्नुभयो। वृतासुर नाम गरेका असुर असुर भए पनि उनी त्वष्टा ऋषिका छोरा हुनुहुन्थ्यो, ब्राह्मण हुनुहुन्थ्यो। ब्राह्मणको वध गरेपछि, ब्राह्मणको हत्या गरेपछि भगवान देवराज इन्द्रलाई ब्रह्म हत्याको श्राप पर्न गयो। सज्जन, भगवान देवराज इन्द्रलाई जब ब्रह्म हत्याको श्राप पर्यो, सारा 14 भुवन सबै सबै जताततै हाहाकार मचियो। त्यस पछाडि शक्तिका स्वरूप नारी, जसले भगवान इन्द्रजीलाई श्राप परिसकेपछि एक अंशको श्राप आफूले लिनुभयो र नारी शक्तिले भगवान इन्द्रजीको ब्रह्म हत्याको श्राप आफूले लिइसके पछाडि भगवानको सुन्दर सुन्दर एक श्राप आफूले लिए पछाडि नारीहरूले कसैको दुःख देख्न सक्दैनन् भन्ने कुरा पनि प्रमाणित भयो। हेर्नुहोस् त, नारी साँच्चीकै शक्तिकी देवी हुन्, नारी धरती हुन्। नारीमा अत्यन्त दुःख देख्न नसक्ने कारुणिक हृदय हुन्छ। या देवी सर्वभूतेषु मातृरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। नारी अत्यन्त कोमल मनको हुन्छन्। नारी कसैको दुःख देख्न सक्दैनन्, कसैको दुःखलाई आफ्नो दुःख सम्झने साँच्चीकै नारी अधिपति शक्ति हुन्छन्। त्यसैले नारीलाई धरती भनिएको छ। र नारीले आजको दिन, यो पावन दिनबाट भगवान इन्द्रजीलाई परेको श्राप आफूले ग्रहण गरेपछि नारीहरूलाई रजस्वलाको एउटा त्यो दिनबाट रजस्वला बार्ने र रजस्वला आरम्भ भएको छ। र रजस्वलाको त्यो 4 दिन, 4 श्रापको 4 दिन विशेष गरी नारीहरूले गाउँघरमा छुई भनिन्छ, बाहिर सरेको भनिन्छ। त्यो रजस्वला वैज्ञानिक रूपले पनि रजस्वलाको बेलामा अलि टाढा हुनुपर्छ र धार्मिक रूपले पनि यसको छुट्टै महिमा छ। त्यसैले रजस्वला हुँदाखेरि नारीले नजानेर गल्तीले अझ नजानी नजानिकन केही गल्ती गरेको हुन सकिन्छ। रजस्वला महिनावारीको बेलामा जुन बेला छुई बारिएको हुन्छ त्यति बेलामा भगवानको पूजन गर्नु हुँदैन, भगवानको सेवा गर्नु हुँदैन र केही नराम्रो कर्म गर्नु हुँदैन र अगाडि साँच्चीकै साँच्चीकै त्यस्तो बेलामा नित्य कर्ममा सहभागी हुनु हुँदैन भन्ने गरिन्छ। र त्यही रजस्वलाको बेलामा नजानेर गरिएको गल्ती होस् या वर्षभरि जीवन चलायमान गराउँदा कहीँ जानेर कहीँ नजानेर गरिएका विभिन्न गल्ती हुन्छन्। हेर्नुहोस् दिदी बहिनीहरू, हामीले गल्ती गर्दैनौँ भने पनि कहिले कहिले गल्ती हुन्छ। जिब्रोबाट गल्ती हुन्छ, हातबाट गल्ती हुन्छ, पाउबाट हिँड्दाखेरि किरा फट्याङ्ग्रा कुल्चिएर गल्ती हुन्छ, कसैको हत्या हुन्छ, प्राणीको हत्या हुन्छ। हामीले नजानेर पनि गल्ती गरिरहेका हुन्छौँ। भनेको वर्षभरि गल्तीको प्रायश्चित गर्ने, वर्षभरि गरिएका केही गल्ती छन् भने त्यो गल्तीलाई पखाल्ने आज सप्त ऋषिको पूजन गरेर ऋषि पञ्चमीको दिनमा यो प्रचलन रहेको छ भने आज मोक्ष गति प्राप्तिको महान दिन हो। हजुरहरूलाई पनि मेरो निवेदन छ, आजको यो पावन अवसरमा, ऋषि पञ्चमीको अवसरमा केही नजानेर गरेका गल्ती होस्, केही जानजानमा गरेका गल्ती होस्, कसैले झुटो बोलियो होला, कसैले रुखो बोलियो होला, कसैले हातबाट गल्ती गराइयो होला, कसैलाई पाउबाट गल्ती गरियो होला, गल्ती गरिएकै छ। यो संसारमा गल्ती नगर्ने कोही पनि छैन। गल्ती नै नभए त ऊ ईश्वर भयो नि, हैन? गल्ती नै नगरे त त्यो ईश्वर भयो, मनुष्य होइन भने हामीमा केही न केही गल्ती भएको छ। ती सबै गल्तीहरूको प्रायश्चित गर्ने दिन आजको दिन हो। त्यसैले आज हजुरहरूलाई मेरो निवेदन छ, मेरो आग्रह छ, ऋषि पञ्चमीको अवसरमा केही वर्षभरि गरेका गल्तीहरूको प्रायश्चित स्वरूप ऋषि पञ्चमी पूजन गर्न चाहने हो भने यहाँ सप्त ऋषि हाम्रा स्वरूप आदरणीय गुरुहरूबाट यहाँ अत्यन्त सुन्दर विधिसँग ढङ्गबाट पूजन भइरहेको छ। आजको दिनमा भगवान शिवलिङ्ग, आजको दिनमा शालग्राम भगवानको पूजन र अर्चन गर्दा र आजको दिनमा भगवानको चरण प्राप्तिका निम्ति भगवानको नित्य पूजन गर्दा साँच्चीकै भगवान प्रसन्न हुने भएको हुनाले र समस्त पापहरूको कटनी गरिदिने र मोक्ष गतिमा अगाडि बढाउने भएको हुनाले आज पावन दिन ऋषि पञ्चमीको दिन परेको छ। त्यसैले नजिक नजिक हुने भक्तहरू हामी साँझ 5 बजेसम्म यहाँ पूजा आराधनामा हुन्छौँ, लाइभमा 1 बजेसम्म हुन्छौँ, टेलिभिजन।